दामी है।
ढेँडो र मासु त दामी दामी भन्छ।
ढेँडो त खासै होइन, पिठो अलिकति कम भयो।
कम भएको पिठो फेरि।
कम भयो नि हो, त्यो भएर त यस्तो गिलो भयो। अन्तिममा पानी नथपे भयो हुन्थ्यो, अन्तिममा फेरि पानी थपियो।
तपाईँले त्यही अन्तिममा चाहिँ बिगार्नु भयो।
सबै कुरा अन्तिममा बिग्रिन्छ,
अन्तिममा फाइनल बिग्रेको मेरो थोरै नुनले बिगाऱ्यो।
तपाईँको पनि अन्तिमै। दामी होइन त। तपाईँलाई धेरै धेरै धन्यवाद है, तपाईँहरूले होइन तपाईँहरूलाई
के को लागि?
यस्तो मिठो खाना खुवाउनु भयो।
मैले त केही पनि गरेको छैन।
अचारको मेन बाबा
अचार पनि बवाल छ।
बाबाले अब त्यत्तिकै दिने।
हो, टिमुरको अचार यस्तो बवाल हुन्छ।
ठिक हो, नखानु।
छ।
छ यहीँ खाना राख्नु तपाईँ।
अचार त बजाउनुहोस्। खोर्सानी त भित्र खोर्सानी
या
खाना
हाम्रो खोर्सानी चाहिँ
ए खाना खानु नि त, नलजाइ खानु है सर।
एकदम आज दिनैभरि पर्छ क्या पानी।
आज दिन ढिँडो खाने दिन परिरहेको छ, झरीको दिनमा है झ्याप्प।
तपाईँ भिडियो खिचिदिने अनि त्यसपछि मलाई चाहिँ खानु अरे।
अनि यो भनेको पछिसम्म सम्झना हुन्छ नि, तपाईँ हामीले यसरी खाइएको थियो हो।
म त्यही भएर म थोरै मात्रै खान्छु।
थोरै थोरै खाएर अनि भिडियोमा देख्नलाई
त्यहाँबाट फेरि ए त्यो एक नम्बर खन्छ अनि कत्रो भात हाल्छ भन्छ।
भन्दैन त्यस्तो। मेरो दर्शक महानुभावहरू एकदमै बुझकारी हुनुहुन्छ।
यता लजाउने सजाउने
होइन, यसरी खासै हुँदैन रहेछ
यता देखाउनु नि पर्दैन।
है। ल भान्से खाना ओके ओके ल सर है त, मिठो गरेर खानुहोस् है।
ल राख्नुहोस् तपाईँलाई।
एकदम छ।
ढिँडो खाइ भ्याउनु भइसक्यो।
तपाईँलाई धेरै धेरै धन्यवाद यत्रो बनाएर खुवाउनु भयो।
आफै मलाई के धन्यवाद, तपाईँलाई पो हो त नि यो मेन अचारको स्पेसलिस्ट हाम्रो सर हुनुहुन्छ। तपाईँ चाहिँ के को स्पेसलिस्ट?
म के को
यस्तो दामीको यो ग्रेभी तरकारीको चाहिँ ढिँडो चाहिँ सकिसक्यो है हामीले। ल हेर्नु त, अब अर्को लटमा देख्नु हुनेछ अचार।
अब अर्को होइन
ल मजाले खानु त।
काँक्राहरू पनि खानु,
अब म चाहिँ खाना खान्छु।
भात हाल्नु, दबाउनु है डर भात त्यत्रो छ।
ल मेरो चाहिँ अब खाना हाल्छु। ए आज दह्रो खाने अब के अन्त नि, अब दिनभरि 6 दिनसम्म छुट्टी छ, 6 दिनसम्म छुट्टी अनि खाएर ए झ्याप्पै हाल्ने।
हाल्नु न, अझै हाल्नु न, भात सब त्यहाँ त्यत्रो यहाँ हालिसक्यो नि त हामीले, खानु न।
होइन तपाईँ खानु न यार, त्यति मात्रै हालेर अनि तपाईँ दह्रो खान्छु भन्नुहुन्छ त यार।
ढेँडो खाइयो नि त त्यो त्यत्रो
हो र दाल पनि के दालै छ क्या, सही छ।
घिउले झानेको दाल त।
मलाई साह्रै पल्ट्यो यार सर, म तपाईँकोमा आइराख्नु पर्यो।
है आइराख्नुहोस्, यस्तो मिठो मिठो खानालाई त तपाईँलाई एकदम स्वागत छ है।
उहाँले एकदम दामी बनाएर खुवाउनुहुन्छ।
सही।
एकदम स्पेसल।
मैले चाहिँ ढिँडो बनाएको हो, सबै मिठो मिठो चाहिँ उहाँ सरहरूले बनाउनु भएको हो।
मलाई
यता सरले यता सरले, मैले त ढिँडो मात्रै बनाएको हो। अचार पनि मिठो छ
त्यहाँ लगाइदिनु पऱ्यो।
हो नि।
दाल कस्तो छ दाल?
ए यो वान दाल
सोधी सोधी सोधी
हो नि, यस्तो मिठो कसरी बनाउने हो सर दाल यार, भन्नुहोस् त।
त्यही त हो नि,
के चिज चाहिँ लगाउने होइन?
के चिज के लगायो भने यस्तो मिठो दाल बन्छ?
के लाउने हो त? सबैले बनाउने यस्तै छ।
है। या कोरियामा बसेर यस्तो मिठो मिठो खाना पाउनु भनेको त भाग्यमानीले मात्रै हो है सर।
तपाईँलाई
लगाइदिउँ लगाइदिउँ,
आएको
खानु होइन
मलाई पुग्छ, तपाईँ खानु, मलाई त भयो।
हो भिडियो भनेर नजाऊ
यत्रो छ भात यहाँ।
नजाउनु न, काटौँला क्या बरु, भिडियो काटौँला
खानु न, तपाईँ खानु।
उहाँले काटेर म हाल्छु सर, भयो म हाल्छु नि त।
सर। अलिकति खानु
तपाईँलाई
सर, लाज मान्दै हुनुहुन्छ कि यहाँ पाहुना हुन आएर लाज मानेर हुन्छ?
धेरै धेरै धन्यवाद सरले।
ओके ल, यति मात्रै मेरो मुख राखिदिनु होला भने यति खानुपर्छ।
ल, अब तपाईँ राख्नु, मलाई चाहिँ
यो चाहिँ
अब म त घर धनी मान्छे, जति खाए पनि केही फरक पर्दैन है।
नराख्नु है, म यहाँबाट म त यहाँबाट खान सक्दिनँ म।
हुन्छ,
म त घर धनी मान्छे।
अलि अलिक लिनुहोस् न।
रह्यो भात नहान्नु, सक्दिनँ कि सक्दिनँ क्या, यति हो, जाँदैन क्या।
यति मात्रै यति। ओहो मान्छे हामी ज्यान ज्यान मात्रै यस्तो हो क्या, खाने भन्दा नि म चाहिँ, तर खानुलाई चाहिँ खाइन्छ धर्ममै।
भात कति रह्यो?
म पनि नखाउँ
खानु भ्याउनु त ल, तपाईँ नभ्याउनु भयो होला नि
कहाँ म सक्छु, तपाईँ खानु,
यति यति भयो मेरो सर।
म त सक्दिनँ यार, यहाँबाट मलाई पुग्छ।
होइन, बाँकी नै होस्। यो धेरै खायो भने राम्रो हुँदैन क्या। कोरियामा आज फर्स्ट टाइम भन्दा पनि सेकेन्ड टाइम भनौँ न, सधैँ अब होइन, सधैँ हातले खाने चलन छैन नि त,
ढेँडो
ए
चम्चाले खाने चलन हो, चपस्टिकले खाने चलन हो हो।
हामीले त हातले खाइन्छ त सधैँ,
तर आज चाहिँ यसरी हातले नेपाली तरिकाले खाइरहेछ।
होइन त दाइ? हात जिन्दाबाद हो हाम्रो।
म पनि हात कहिल्यै उ गर्दिनँ, आज चाहिँ यसो
ए सर खोइ त नि दाल
दाल भयो बोलमा, तपाईँलाई दाल चाहियो?
दाल यहाँ यत्रो छ दाल,
होइन, माथि यहाँ बढी भइसक्यो यार,
दाल चाहियो यहाँ,
लु भयो यत्रो छ दाल यहाँ।
सरलाई भन्यो।
त्यस्तो दामी मासुमा दालै नचाहिने यहाँ।
नाइस यार, ठिक छ नि।
ठिक छ।
बङ्गुरको मासुसँग ढेँडो अनि खाना झ्याप्प खाइयो।
बाहिर पानी परिरह,
बाहिर झरी परिरहेको छ।
अचार अचार धेरै खाने
खानु न, अझ खानु पुग्यो,
बढ्यो
भरे हुन्छ भरे खानु खानु
तपाईँ खानै थप्नु पर्ने यार,
पुग्यो।
अलिकति खानु थपिदिन्छु कि अलिकति, लाज नमान्नु, यति मात्रै।
छैन, म खान्न कि,
यति हेर्नु त, यहाँ यता हेर्नु कति छ।
पुग्यो कि, म खानै सक्दिनँ, सक्दिनँ कि म यहीँ त बढिरह अनि।
श्रीमतीले छोडिदिएको भात खाँदैन भने
हो त नि, मेरो अपमान हुन्छ क्या सर,
होइन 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 कि यहाँ यही त खान सकिराखेको म तपाईँ यार।
मान्छे नभएको मान्छेलाई
लास्टै लजाउनुहुन्छ क्या हामीलाई सर, किन
ए के होइन,
लास्टै लजाउने क्या नि। ज्यान हेर्दाखेरिमा यो सबै खाना खाइ भ्याउनु सक्नुहुन्छ?
कहाँ सकिन्छ यार।
मैले सोचेको छु। आज श्रमिक दिवस ढिँडो खाएर मनाइयो। कस्तो साथीहरू?
एकदम मजदुर दिवस होइन?
मजदुर दिवस मे 1 हुन्छ।
बहुत
आजबाट पाँचौँ महिना लाग्यो है।
ल
सर अलिकति खाना
होइन,
अलिकति
भयो भयो, सोधिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद।
अलिकति
लिनुहोस् न,
खानु खान्छ तपाईँ लिनु।
भयो।
पाहुना मान्छेलाई खानुपर्छ कि सर? पाहुना मान्छेलाई खाने हो कि? पाहुना मान्छेले हो।
हस्, धन्यवाद।
धन्यवाद।
तर खुर्सानीको पेस्ट चाहिँ अलिकति धेरै नै भएको छ है।
केमा
खुर्सानीको पेस्ट,
लास्टमा अचारमा
नाकबाट पसिनै छुट्टायो। खै के केमा हो सबैमा
खुर्सानीको पेस्ट त हालेको तर त्यस्तो धेरै त हालेको।
होइन, यो यसले अलिक पोल्ने चाहिँ गर्छ।
पोल्छ, भोलि बिहान पाइखानामा पनि पोल्छ होला है।
टिमुरले पनि पोल्छ नि रङमा।
होइन, एकदम राम्रो गर्छ।
त्यस्तो नबोल्नु न भात।
समस्या हुन्छ, समस्या हुन्छ सर। हो र मलाई त यार।
मैले त खाइसकेँ।
मेरो यत्रो बाँकी छ, मासु धेरै परेछ क्या यता।
यसरी खाने हो नि त, चाटी चुटी।
यो भनेको एकदम ज्वाइँले खाने यसरी हो कि,
फेरि तपाईँले ज्वाइँले चाहिँ खाँदैन झन् फेरि लाज
ज्वाइँले खाने त्यसरी हो खासमा। अनि पो ए राम्रो ठाउँमा छोरी पुगेछ भन्छ नि त,
खानुपर्ने चाहिँ हो। बा यो खन्चा ज्वाइँ परेछ, यसले के छोरी पाल्छ भन्ने।
भनोस् त्यो त होइन। ए मान्छे तपाईँ त्यस्तो समस्या रहेछ।
होइन,
ए
के हो यो?
हाम्रो दिदी हुनुहुन्छ क्या, एकजना सुशीला दिदी, खाना खाने बेलामा यस्तो गरिदियो भने पनि पुरै भित्रको बाहिरै निकालिदिनु क्या,
हो होइन, कोही कोही त त्यस्तो मलाई त्यस्तो उयोहरू लाग्दैन।
एकदम सेन्सिटिभ कि लाग्दैन। बस्नु सर, के हो एक्लै उठेर
म होइन, म त्यहाँ यसो खाली गर्दै गर्छु।
खानु थप्नु सर अलिकति।
पुग्यो। मासु त धेरै भएको मलाई। यता जुठो होइन, यसरी राखेको रहेछ। ढेँडो पनि थियो नि त धेरै होइन।
अलिक थियो
ओहो, ढेँडो त आधी नै यता टाँसिएको थियो कि हो।
अनि सर आएन नि त्यो घिउले, खोइ के गर्यो गर्यो घिउ रातो आएमा त के चाहिँ नटाँसिन पर्ने सर यार।
खै कुन भातै खान नसक्नु हुन्छ
यो
त्यही त नि यार, मान्छे खानु लागेन उठ्यो हिँड्नु यार।
तपाईँले।
मैले
कतिजना त्यहाँ रहेछ
तपाईँले खानुभयो भने हामी त थपेर खायौँ।
थपेर त होइन, भात राखेको थिएँ नि मैले त्यहाँ होइन।
मैले धेर खाएँ होला है, तिनचोटि थपेँ।
होइन होइन, खानै नखानु भएको तपाईँले के थप्नु त थपिदिनु।
यति धेरै
ल सर यहाँ आउनुहोस् न, खाना कसरी खाने हो यहाँ हेर्नु
यसरी मिठो खाने।
हो। यति मिठो बनाएपछि यसरी त खानै भयो। सरहरूलाई धेरै धेरै धन्यवाद। वास्तवमा भन्यो भने म चाहिँ पाहुना हो क्या यहाँ, तपाईँहरूलाई कस्तो लाग्यो है? यहाँ दुईजना सरहरूकोमा मलाई पाहुना। ल सर, आज श्रमिक दिवसको दिनमा ढेँडो पकाएर खाउँ भन्ने कुरा भयो, हुन्छ नि त भनेर बिहानै आएर एकछिन गेम खेलियो, त्यस पछाडि अनि चट्ट लगाएर चाहिँ अनि सुरु गरिदियो पकाउनलाई।
चट्ट लगाएर
देखाउनु हाल्दैन होइन।
दामी तरिकाले पकाइयो। 친구, 밥 먹었어? 왜 안 먹어 아직? 배 안 고파요? 빨리 먹어야지. है त, म उठेँ।
भयो।
वाह,
त्यसो
ल बाई बाई गरिदिनुहोस्।
Bye bye.
केही बोलिदिने हो कि मेरो भिडियोको बारेमा?
एकदम लाइक सेयर सब्सक्राइब।
ओके, धन्यवाद।